हेलो, नमस्ते, welcome to my YouTube channel. It's me Kumari Thapa Gurung. यहाँ हुनुहुन्छ मेरो छोरा र छोरी। यता हेर बाबा, यता हेर। आज चाहिँ जेठ महिनाको पहिलो आइतबार, त्यही भएर मेरो छोरीको स्कुल आज छुट्टी छ। त्यसैले हामी छोरीको साथीको घरमा जाँदैछौँ। Let's see guys, हामी तपाईँलाई आज हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ, यही बारेमा चाहिँ भिडियो बनाउँछौँ। फाइनली हामी चाहिँ सफारीमा अब जाँदैछौँ। कसको घर? भाइ, कहाँ हिँडेको? के हो?
हामी कहाँ हिँडेको?
औँला देखाउँदै। कस्तो राम्रो फुल फुलेको। भाइ, कता हिँडेको भाइ? हजुर, हजुर। टिटिट। पिपिट।
रुखहरू देखाउँदैछ।
हजुर। ए, कस्तो राम्रो।
कस्तो राम्रो फुल छ हौ। पर्पल कलर पनि बेतानामा। बेताना फुल। हामी फुल खन्दैछौँ गाइज। बेताना हो गाइज। बेतानामा आइसकेको छौँ गाइज। बेताना, बेताना लेखिरहेछ। यहाँनिर।
कस्तो राम्रो फुल फुलेको रहेछ।
हामी कहाँ जाँदैछौँ भाइ?
हामी
कस्तो सानो होटल नि।
कहाँ हिँडेको दिदीसँग? मुटे? ओ मुटे भाइ, कहाँ हिँडेको? गर्दा, नमस्ते गर्दा त छिटो। बाबा। बाबालाई मिस गरेको?
बाबा।
खालि बाबा। खालि बाबा।
बाबा।
बाबा भन।
बाबा भन।
बाबा। लिची त यता सकिसकेछ है। ए लिची। कति धेरै लिची। कति धेरै लिची पाकेको रहेछ नि। त्यो भाइले बाबा अरे। बाबा। फाइनली हामी चाहिँ ल, मेरो युट्युब भ्लगमा स्वागत छ तिमीलाई। नमस्ते भन्छ सबैलाई।
नमस्कार।
सबैजनालाई हेलो भन्छ न।
नमस्कार सबैजनालाई, हेलो।
ल, खोइ जानु साथीसँग भेटेर अनि खुसी लाग्यो कि लागेन त? भन त।
लाग्यो।
खुसी लाग्यो? कहिले आउँछु केन्जल भनेर पर्खेर बसेको थियो हो?
अघि त खुलामा बसेको, फेरि ढिलो आउनुहुन्छ भनेर म बसेँ, फेरि बाहिर बसेको।
तिमी त मोटी न मोटी राम्रै भएछौ त, के खायो नानी?
मभन्दा यो भ्याक्सी छ।
तिमीहरूको दुइटा सेक्सन छुट्टा छुट्टै हो? अनि के भयो त्यस्तो सेक्सन छुट्टा छुट्टै भएर?
न आवा, त्यस्तो नगर।
भाइ खुसी यहाँ फेरि।
के भन्छ, ह्यान्डसेक गर होइन, अनि बुम बुम जाने जाने भन्छ होइन, अनि कहाँ जाने भने ऊ आम्लाले यस्तै ओ ओ आउँछ।
पानी लिनु।
केन्जलले चाहिँ चिसो खान्छ?
अँ, नदिनु चिसो।
ए, लुगा माथिरहेछ नि उसलाई पनि, तपाईँलाई पनि।
बाई। के मजाले बस्यो।
फर्क्यो है, त्यो टिभीतिरै फर्क्यो। हजुर हजुर।
के गरेको भाइ? खुसी भएको?
प्लिज।
छोराभन्दा राम्रो भएको, छोराभन्दा झन् राम्रो पो जन्मेको छ त छोरी त। ठिकै छ, एउटा छोरा एउटा छोरी भयो होइन। सबै थोक नर्मल छ, राम्रै छ।
म नि यस्तो टेन्सन लाग्थ्यो।
अहिले पनि दबाई
जब बस्यो होइन, अब यो हुनुभन्दा अगाडि मलाई थाइरोइड भएको नि त, थाइरोइडले गर्दाखेरि बच्चा प्लानिङ त्यो नभएको क्या। अनि जब थाइरोइडको औषधि खाएँ, त्यस पछाडि बल्ल एक महिनामा ठिक्क पोजिटिभ आयो क्या। अनि त्यहाँभन्दा अगाडि
डक्टरले मना यस्तो नराख्नु
त्यस्तो त केही भनेन, थाइरोइडको औषधि खाएर हेर्नु, त्यस्तो थाइरोइड ज्यादा चाहिँ होइन होइन। यदि तपाईँलाई बच्चाको प्लानिङ गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले दबाई खानै पर्छ भन्यो क्या। दबाईले गर्दा तपाईँको थाइरोइड कन्ट्रोल हुन्छ, अनि त्यस पछाडि चाहिँ बच्चा हुन्छ भन्यो नि त। अनि त्यस पछाडि चाहिँ खाएँ।
खै हाम्रो
त डर लाग्थ्यो, नबसेर बसेको, बसे पछाडि अब खेर गयो, यस्तो भयो, कति सुन्छ नि त त्यस्तो हुँदा नि यस्तो डर लाग्थ्यो।
नर्मल मान्छे अब डक्टरले चेक गर्दाखेरि त्यो पेटमा त्यो गर्छ नि, के पो भन्छ त्यो?
भिडियो एक्सरे?
भिडियो एक्सरे गर्दाखेरि त थाहा पाउँछ नि त नर्मल छ कि छैन। 6-7 महिनासम्म डक्टरले नभनेको हौ थाहा।
नर्मल छ भनेन?
खै भन्नु सकिँदैन भन्छ क्या, भन्नु सकिँदैन भन्छ, डराइ अँ।
त्यस्तो भन्थ्यो? हजुर।
त्यो माथि खाटबारीमा क्या।
यो यहाँको, उयो ल्यायो। तिम्रो मम्मीलाई।
फाइनल्ली हामी चाहिँ घर आइपुगेको छौँ। बाबु चाहिँ आएर सुत्यो। दिउँसो एकदमै उनीहरू खेल्यो, रमायो, खुसी भयो, खायो है। अनि आएर बाबु चाहिँ सुत्यो, नानी चाहिँ टिभी हेर्दै बसिरहेको छ। म चाहिँ यता आज कति धेरै तरकारीहरू क्या, के भन्छ, आन्टीले पनि दिनुभएको अनि दिदीले पनि दिनुभएको क्या, कति धेरै। आन्टीले कति राम्रो आन्टीको घरमा फलेको, फलेको भन्नु रहेछ, आन्टीको घरमा रोप्नु भएको यो इस्कुसको ताजा ताजा मुन्टा मनपर्छ कि मन पर्दैन भनेर बोलाइ बोलाइ टिपेर दिनुभएको यो यस्तो राम्रो इस्कुसको मुन्टा। अनि त्यस पछाडि लट्टे साग अलिक हल्का छिपेको छ, यो लट्टे साग, अनि यो भयो बैगुन। अनि यति धेरै कोला दिनुभएको क्या, यति धेरै कोला। अब कोही पाकेको छ, कोही हरियो छ। अनि दिदीले यति धेरै दिनुभएको छ यहाँनिर। हरियो हरियो तरकारी, ताजा ताजा अर्ग्यानिक तरकारीहरू, यो चाहिँ विषादी नहालेको अर्ग्यानिक तरकारीहरू है यो सबै। मलाई आन्टी र दिदीले आज दिनुभएको छ, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। आज एकै दिनमा यति धेरै तरकारीहरू दिनुभएकोमा चाहिँ। हरियो तरकारी, यता अर्ग्यानिक के भन्छ केरा, दबाई सबाई नहालेको, यता तरकारीहरू त्यो आफ्नै बारीमा फलाएको ताजा ताजा तरकारीहरू दिनुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आफूले दिनु चाहिँ केही पनि छैन, त्यही पनि हजुरहरूले दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। जसले मेरो भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। म भर्खर धेरै दिन पनि भएको छैन मैले भिडियो स्टार्ट गरेको। के कस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। जसले मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहुन्छ उहाँहरूले लाइक कमेन्ट गर्न नभुल्नुहोला गाइस। बाई बाई, फेरि अर्को भ्लग लिएर आउनेछु म।